भारत र फ्रान्सबीच आज ठूलो रक्षा सम्झौता हुँदैछ। यो सम्झौताका लागि फ्रान्सेली राष्ट्रपति हिजो सोमबार नै भारत आइपुगेका छन्। आज उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग मुम्बईमा भेटवार्ता गर्दैछन्। यस क्रममा दुई देशबीच 3.25 लाख करोड भारुको रक्षा सम्झौता हुनेछ। मूल्यका आधारमा यो सम्झौता भारतको अहिलेसम्मकै सबैभन्दा ठूलो सैन्य खरिद हुनेछ। यस अन्तर्गत भारतले 114वटा राफेल फाइटर जेट प्राप्त गर्नेछ। आज हुने बैठकमा रक्षा, समुद्री सहयोग, इन्डो प्यासिफिक रणनीति, उदयमान प्रविधि, आर्टिफिसियल इन्टेलिजेन्स र वैश्विक मुद्दाहरूमा छलफल हुनेछ। दुवै नेताले साँझ 5:15 बजे भारत फ्रान्स इनोभेसन इयर 2026 को उद्घाटन गर्नेछन्। साथै दुवै देशका उद्योगपति, स्टार्टअप संस्थापक, अनुसन्धान विशेषज्ञ र नवप्रवर्तनसँग जोडिएका मानिसहरूलाई सम्बोधन गर्नेछन्। राष्ट्रपति म्याक्रोन फेब्रुअरी 17 देखि 19 सम्म भारत भ्रमणमा रहनेछन्। यस क्रममा उनले दिल्लीमा आयोजना हुने एआई इम्प्याक्ट समिटमा पनि भाग लिनेछन्। राष्ट्रपति बनेपछि म्याक्रोनको यो चौथो भारत भ्रमण हो। यसअघि उनी मार्च 2018मा पहिलो पटक भारत आएका थिए। त्यसपछि उनी सेप्टेम्बर 2023मा G20 शिखर सम्मेलनका लागि, जनवरी 2024मा गणतन्त्र दिवस समारोहमा मुख्य अतिथिका रूपमा आएका थिए। भारत र फ्रान्सबीच सन् 1998देखि रणनीतिक साझेदारी छ। दुवै देशले रक्षा, प्रविधि, अन्तरिक्ष र ऊर्जा जस्ता क्षेत्रमा मिलेर काम गर्दै आएका छन्। यस भ्रमणलाई पनि यही सहयोगलाई अगाडि बढाउने दृष्टिकोणले महत्त्वपूर्ण मानिएको छ। भारत र फ्रान्स बीचको राफेल सम्झौताको सबैभन्दा खास कुरा के हो भने यी मध्ये 24वटा विमान सुपर राफेल हुनेछन्। यी उन्नत जेटहरूलाई F5 संस्करण भनिएको छ। फ्रान्सेली कम्पनी दसो एभिएसनले यो जेटहरू बनाइरहेको छ। अहिले भारतीय वायुसेनासँग भएका राफेलहरू F3 भेरिएन्टका हुन् र ती 4.5 जेनेरेसनका लडाकु विमानहरू मानिन्छन्। यिनमा स्टेल्थ सुविधाहरू र आणविक हतियार बोक्ने क्षमता पनि छ। नयाँ सम्झौतामा प्राप्त हुने अधिकांश जेटहरू F4 संस्करणका हुनेछन्, जुन थप उन्नत प्रणाली र अपग्रेड गरिएको प्रविधिका साथ आउनेछन्। युरोपेली मापदण्ड अनुसार F5 राफेललाई अझ उन्नत श्रेणीमा राखिएको बताइएको छ। यी अहिले विकासको चरणमा छन्। योजना अनुसार F4 जेटको डेलिभरी 2028देखि अर्थात् 2028 र 29को बीचदेखि सुरु हुने बताइएको छ भने 2030 पछि भने प्राप्त हुने जेटहरू F5 अर्थात् सुपर राफेल हुनेछन्। यस सम्झौतापछि फ्रान्स बाहेक भारत ती सीमित देशहरूको सूचीमा सामेल हुनेछ जससँग यति उन्नत क्षमता भएका राफेल फाइटर जेटहरू हुनेछन्। यसबाट भारतीय वायुसेनाको शक्ति र प्रविधि स्तर दुवैमा ठूलो बढोत्तरी हुने मानिएको छ। फ्रान्सेली कम्पनी दसो एभिएसनसँग हुन लागेको यो सम्झौताको मुख्य कुरा के हो भने 114 मध्ये 96वटा विमान भारतमै बनाइनेछ। केवल 18वटा जेट मात्रै उडानका लागि तयार अवस्थामा फ्लाइ अवे कन्डिसनमा सिधै फ्रान्सबाट प्राप्त हुनेछन्। बाँकी विमानहरूको उत्पादन भारतमा हुनेछ र त्यसमा पनि करिब 60% सम्म स्वदेशी पाट पूर्जाहरू प्रयोग गरिनेछ। राफेल जेटको निर्माण मेक इन इन्डिया कार्यक्रम अन्तर्गत हुनेछ। दसो एभिएसनले एक भारतीय कम्पनीसँग मिलेर उत्पादन गर्नेछ। हालै दसौले आफ्नो संयुक्त पहल दसो रिलायन्स एरोस्पेस लिमिटेडमा आफ्नो हिस्सेदारी 49%बाट बढाएर 51% पुर्याएको छ। यस साझेदारीमा अनिल अम्बानीको रिलायन्स इन्फ्रास्ट्रक्चर पनि समावेश छ। सम्झौता अनुसार सबै 114 जेटहरूमा भारतीय हतियार, मिसाइल र गोला बारुद जडान गरिनेछ र सुरक्षित डेटा लिङ्क सिस्टम पनि दिइनेछ। यसले गर्दा यी विमानहरू भारतीय रेडार र सेन्सर नेटवर्कसँग प्रत्यक्ष जोडिन पाउँछन्। दसौले एयरफ्रेम बनाउने प्रविधि हस्तान्तरण पनि गर्नेछ भने इन्जिन कम्पनी साफ्रान र एभियोनिक्स कम्पनी थेल्सले यस प्रोजेक्टमा सहयोग गर्नेछन्। भारतले यसअघि नै फ्रान्सबाट 36वटा राफेल फाइटर जेट खरिद गरिसकेको छ। भारत र फ्रान्सबीच यी विमान खरिदको सम्झौता सेप्टेम्बर 2016मा भएको थियो। त्यो समय यसको मूल्य करिब 7.8 अर्ब युरो अर्थात् झन्डै 59,000 करोड भारतीय रुपैयाँ थियो।
यी राफेल विमानहरूको डेलिभरी चरणबद्ध रूपमा सुरु भएको थियो। पहिलो विमान सन् 2019मा फ्रान्समा भारतलाई हस्तान्तरण गरिएको थियो भने सन् 2020देखि जेटहरू भारत आइपुग्न थाले। सन् 2022सम्ममा सबै 36वटा विमान भारतीय वायुसेनाले प्राप्त गरिसकेको थियो। भारतीय वायुसेनाले यी विमानहरूलाई अम्बाला एयरबेस हरियाणा र हासीमारा एयरबेस पश्चिम बङ्गाल गरी दुई स्क्वाड्रनमा तैनात गरेको छ। राफेल जेटहरू आधुनिक रेडार, इलेक्ट्रोनिक वारफेयर सिस्टम र लामो दूरीका मिसाइलहरूले सुसज्जित छन्। यिनमा Meteor air to air missile, Scalp cruise missile र MICA missile प्रणाली जस्ता उन्नत हतियारहरू समावेश छन्, जसले वायु सेनाको मारक क्षमतालाई उल्लेख्य रूपमा बढाउँछ। विज्ञहरूका अनुसार 36वटा राफेलको पहिलो खेप भारतीय वायुसेनाका लागि प्राविधिक स्तर वृद्धि साबित भएको थियो र यही अनुभवका आधारमा अहिले ठूलो स्तरमा राफेल सम्झौता गरिँदैछ। भारत र फ्रान्सले सन् 2026लाई भारत फ्रान्स इनोभेसन इयरका रूपमा मनाउँदैछ। यो एक वर्षसम्म चल्ने संयुक्त पहल हो। दुई देशबीच नयाँ प्रविधि, अनुसन्धान र औद्योगिक नवप्रवर्तनमा सहयोगलाई तीव्र बनाउनु यसको उद्देश्य हो। यो पहल सरकारहरूमा मात्रै सीमित छैन। यसमा दुवै देशका स्टार्टअप, वैज्ञानिक, कम्पनी र उद्योग क्षेत्रका नेतृत्वकर्ताहरू पनि संलग्न छन्। अनुसन्धानदेखि लिएर बजारसम्म प्रविधिलाई छिटो पुर्याउन सकियोस् भनी पहल गरिएको हो। यसबाहेक डिपफेक र स्टार्टअप सहयोग, अन्तरिक्ष र रक्षा प्रविधिमा संयुक्त विकास तथा जलवायु परिवर्तनसँग जुझ्नका लागि ग्रीन इनर्जी समाधानहरूमा पनि काम हुनेछ। म्याक्रोनको भारत भ्रमणका क्रममा फ्रान्सबाट 110 भन्दा बढी कम्पनीहरूको ठूलो व्यावसायिक प्रतिनिधि मण्डल, बिजनेस डेलिगेसन पनि आएको छ। त्यसले मुम्बई र बेङ्गलुरु जस्ता सहरहरूमा भारतीय कम्पनीहरूसँग साझेदारी बारेमा छलफल गर्नेछ। हाल भारतमा 1100 भन्दा बढी फ्रान्सेली कम्पनीहरू कार्यरत छन् र करिब 3.5 लाख मानिसहरूलाई रोजगारी दिइरहेका छन्। लगानी र प्रविधि सहयोगलाई पनि थप विस्तार गर्नु इनोभेसन इयरको लक्ष्य रहेको छ।